आजको यस विशेष कार्यक्रमका प्रमुख अतिथि प्रदेश प्रमुख सम्माननीय प्रदेश प्रमुखज्यू, आजको यो प्रदेशसभा बैठक स्थल होइन त, यहाँ प्रदेशसभा बस्छ नि। प्रदेशसभा प्रमुखज्यूको आदेशले आजको बैठक सुरु गर्ने अनुमति चाहन्छु। माननीय सदस्यहरू, हिजो हामीले यो हल सफा गर्दा, यो ब्याकड्रप बनाउँदाखेरि झन्डै झन्डै 4 किलो जति सुलसुलेले हामीले एट्याक गरौँ, 4 किलो सुलसुलेले एट्याक गरौँ। हाम्रा मानव सेवा आश्रमका मर्यादा पालकहरूलाई 20 लिटर डिसइन्फेक्टर काठमाडौँ ल्याएर यो सफा गरेका छौँ। अब प्रदेशसभा बैठक बस्दाखेरि सांसदहरूलाई चिलाउँदैन, ढुक्क भएर गरे हुन्छ। अब उपरान्त चाहिँ यो प्रदेशसभाको बैठकले राम्रा राम्रा काम गर्नेछ। अहिलेसम्म झगडा लफडा कुटाकुट एकले अर्कालाई उछितो काट्ने चाहिँ सायद उहाँहरूको गल्ती थिएन, त्यही सुलसुलेको गल्ती थियो भन्ने मानौ। अहिले आज अलि फरक माहौल छ, फरक विषयमा हामी यहाँ आइपुगेका छौँ। म मानव सेवा आश्रम, मानव सेवा अभियन्ता रामजी अधिकारीलाई 12 वर्ष पहिलेको याद गरिरहेको छु। सिमरामा हामी भेट भएको थियो। म पनि भर्खर भर्खर कलाकारिताको दोकान चलाउँदै त्यहाँ पुगेको थिएँ। अनि उहाँ हुनुहुँदो रहेछ, पछि थाहा पाएँ, दाइ तपाईँ अग्रज, हामी पोजिटिभ मेसेज दिँदै हिँडेका, तपाईँ हामी सँगसँगै हिँडिदिनुहोस् भन्नुभएको थियो। हामी के सिकाउनुहुन्छ भाइ भनेको, दाइ हामी जाँड खानु हुँदैन भनेर सिकाउँछौँ। मैले भने म पनि त त्यही सिकाउँछु, हप्तामा 7 दिनभन्दा बढी खानु हुँदैन। दाइ झुटो बोल्नु हुँदैन भनेर सिकाउँछौँ। मैले भने भाइ हामी कहाँ झुटो बोल्छौँ, हामी त कहिलेकाहीँ लाई मात्रै गर्ने हो भन्दै भन्दै जिस्क्याउँदै उहाँलाई छोडेको थिएँ। तर त्यसको 12-15 वर्षपछि उहाँले दाइ तपाईँ गुरु बनिदिनुहोस् भन्दै हिँडेको चेला आज गुरु गुरु नै रह्यो, चेला पार भयो। रामजी अधिकारी मेरो मोटिभेटर। हुन त यो मोटिभेसन गर्नेहरूको जस्तो म दुनियाँलाई मोटिभेट गर्छु, ए टेन्सन लिनु हुँदैन, हाँस्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अर्कालाई कन्भिन्स गर्छु, आफूलाई पऱ्यो भने अर्को मान्छे चाहिन्छ। त्यो रामजी अधिकारीको हो। पछाडि बाजा बजाउन एकछिन बन्द गर्न मिल्छ? रिसाएको भन्दा नै भाइ, म रिसाएको भने मेरो अनुहारै यस्तो हो। ओके, अब आज म त राजनीतिक नेतालाई व्यङ्ग्य गर्ने मान्छे, अगाडि प्रदेश प्रमुख हुनुहुन्छ, उहाँकै प्रदेशमा आएको छु, उहाँकै सरकारले यो बैठक गर्ने ठाउँमा आएको छु। जसको जाँड खानु उसैको जुङ्गा मुड्न पनि मिलेन। त्यसले गर्दा म धेरै व्यङ्ग्य गर्न चाहन्न, किनभने म पनि कुनै बेला नेता थिएँ। लामो समयसम्म म पनि नेता भएँ, निकै पछि मान्छे बन्न मन लाग्यो। यसरी कहिलेकाहीँ जिब्रोले सत्य कुरो गर्छ के। म पनि लामो समयसम्म नेता रहेँ, अकस्मात मान्छे बन्न मन लाग्यो र कलाकार भएँ। त्यसको अर्थ यो होइन कि नेता मान्छे होइनन्, मान्छे हुन्। म पनि राजनीतिक प्राणी हो। लोकतन्त्रको कुरा गर्दा म आफूलाई काङ्ग्रेस भन्छु, लोकतन्त्रको कुरा गर्दा आफूलाई काङ्ग्रेस भन्छु, समृद्धिको कुरा गर्दा म एमाले भन्छु, युद्धको कुरा आयो भने माओवादी भन्छु, आत्मसम्मानको कुरा आयो भने जनजाति हुँ भन्छु, पहिचानको कुरा आयो भने म मधेसी हुँ भन्छु। म काङ्ग्रेस हुँ, म कम्युनिस्ट हुँ, म जनजाति हुँ, म मधेसी हुँ, म पहाडी हुँ, म पूर्वेली हुँ, म झापाली हुँ, तर सबैभन्दा ठुलो कुरो योभन्दा माथि म गोर्खाली हुँ, म नेपाली हुँ। आज बिहानै जैन मन्दिरमा गएको थिएँ, मुनिजी हिँड्नुभयो, मास्कवाला गइसक्नुभयो, गाह्रो छ। जस यो जैन मुनिहरूलाई उहिल्यै थाहा रहेछ के कोरोना आउँछ एक दिन भनेर, उहिलेदेखि सेतो लाएर हिँड्न थाल्नु भएको रहेछ। बिहान उहाँकोमा पुगेको थिएँ, मिठो प्रवचन भयो। यहाँ अगाडि कमल नयनाचार्यज्यू हुनुहुन्छ, आध्यात्मिक व्यक्तित्व, म नमन गर्न चाहन्छु। थुप्रै धार्मिक व्यक्तित्व हुनुहुन्छ। मलाई पनि अध्यात्ममा एकदमै विश्वास छ। हुन त पहिला म भने नि त नेता थिएँ, पहिला नेता पनि क्रान्ति गरेँ, पहिला कम्युनिस्ट थिएँ, अलि पछि मात्रै मान्छे भएको म, ए सरी के अरे कलाकार भएको। भगवान् सगवान नमान्ने, ए तर के भने प्लेनमा हल्ला आयो भने राम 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 आइहाल्ने। भूत प्रेतमा त विश्वासै लाग्दैन मलाई, तर राति 12 बजे चियान गाडीमा जाँदा खुट्टा थुर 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 काँप्छ, डर चाहिँ पटक लाग्दैन।
म त्यो खालको क्रान्तिकारी। अलि पछि उमेर ढल्किँदै ढल्किँदै गयो, भगवान्प्रति आस्था जाग्न थाल्यो। अब हामी जस्तो पुस्तालाई त भगवान् कथा भनेर होइन, मैले फिल गर्नु पऱ्यो नि त भगवान् भएको नभएको। एकजना गुरु कहाँ गएँ, गुरुको नाम नलिउँ, गोपनीयताको कुरा हुन्छ, गुरुको नाम लियो भने फेरि तपाईँले थाहा पाइहाल्नुहुन्छ यसले योगी रामानन्द सरस्वतीको कुरो गर्दैछ भनेर, त्यसले नाम नलिउँ। उहाँ कहाँ गएँ, गुरु मलाई भगवान्लाई भेटाइदिनु पऱ्यो, के गर्नुपर्छ भनेको। उहाँले भन्नु, ए मनोजी के पनि गर्नु पर्ने, टक्क आँखा चिम्लिने, एकदम चाहिँ ध्यान मुद्रामा बस्ने, त्यस पछाडि तपाईँको यो तेस्रो नेत्र भ्रिकुटीको बिचमा ध्यान दिने, अनि 1 घन्टा 2 घन्टा गर्दै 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 3 महिना पछाडि यहाँ उज्यालो लाइट बल्छ, त्यही हो भगवान् भन्नुभयो। 3 महिनासम्म गर्छु देखिँदैन उज्यालो, 3.5 महिना भयो आँखा मात्रै चिम्लाएको छु, न उज्यालो न अँध्यारो, आँखा दुखेर हैरान भयो। 4 महिना पछि अलिअलि बल्न थाल्यो, दिप्पिके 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 बल्न थाल्यो, बल्दैछ हेर्दैछु एकदम एकछिनमा पुरै उज्यालो, भित्रै उज्यालो बाहिरै उज्यालो। ए गुरुले भनेको अवश्य भेटिएछ भगवान् भनेर। अब आँखा खोलौँ, बल्ल बल्ल भेटेका परमात्मा भाग्लान् भन्ने डर। अब नखोलौँ, मलाई हेर्न मन लागिसक्यो, के गर्ने होला भने यसो बाहुन बुद्धि लाएँ। बाहुन बुद्धि भनेको चाहिँ मिलाएर लाउने के, नेपालको कानुन पनि बाहुन टाइपको भन्छन् के, भनेको मिलाएर गर्नु न, कानुनमा नभए मिलाएर गरे हुन्छ कि। ल मेरै भगवान् त उन्नी, आँखा खोल्नु पर्यो टक्क, किन यहाँ उज्यालो छ नि त, वरिपरि उज्यालो, टक्क आँखा खोलेको, प्रभु के को ज्योति बल्थ्यो, अगाडि ट्रक बिग्रिएर छ, हेडलाइट आँखा परेर छ। यी गुरुले पनि नभेट्याउने भयो अब मलाई। अर्को गुरु कहाँ गए, नाम भन्दिनँ म, आचार्य श्यामप्रसाद भनेर, किन नाम लिनु हुँदैन, गोपनीयताको हक्क हुन्छ। प्रभु के हो यो भगवान भनेको, दर्शन कसरी हुन्छ? अस्ति ज्योति भने त्यहाँ पनि धोका पाएँ भनेको, त्यस्तो ज्योति सोती हुन्छ? भगवान भनेको त तरङ्ग स्वरूप हुनुहुन्छ, ध्वनि स्वरूप हुनुहुन्छ, पुरै कम्पन गर्नुहुन्छ। तपाईँको मूलाधार चक्रदेखि हृदय चक्र, मणिपुर चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रार चक्र पुरै कम्पन हुन्छ। त्यही हो तपाईँ अस्तित्वको सेन्टर, त्यही हो भगवान भन्नुभयो। होला त नि भनेर 3 महिना आँखा चिम्ले, चौथो महिनामा अलिअलि कम कम पनि आयो। भेटो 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 देखेँ देखेँ काम्न थाल्यो। यहाँ झननन भयो, मोबाइल भाइब्रेसनमा राखेर छ। त्यसको अर्थ म यो भन्दिनँ कि भगवान हुनुहुन्न, मैले भगवानको यो सर यो जोक थियो, तर साँच्चैकै भगवानको दर्शन तपाईँ गर्न चाहनुहुन्छ अहिले? चाहन्छु, बोल्दिनँ न, पैसा लाग्दैन त। चाहनुहुन्छ भने ताली पड्काउनुहोस्। साथीहरू, जुन उद्देश्यले हामी यहाँ आएका छौँ, मानव सेवा आश्रम, म यसका सकेसम्म अधिकांश कार्यक्रममा जाने गर्छु। यो उद्देश्य पूर्तिका लागि यहाँ साक्षात भगवानहरू यहीँ माथि, सायद हामी यो आँखाले नदेखौँ, यतै कतै हुनुहुन्छ भन्ने मलाई लाग्छ। एउटा तपाईँले एकछिन अनुहार हाँस्ने जोक त भरे टिभीमा, युट्युबमा हजारौँ पाउनुहुन्छ, तर मन खुसी हुने, हृदय हाँस्ने जोक कहिले काहीँ मात्रै सुन्न पाइन्छ। आज आफ्नो अनुभवको भट्टीबाट जोक निकालेर जनताको हृदय हाँसाउने कलाकार तपाईँको यो स्टेजमा उभिएको छ, हृदयले सुनिदिनु होला। एउटा गाउँ थियो, गाउँमा भयङ्कर शिक्षित मान्छे बस्थे, एकदम चाहिँ वैज्ञानिक मान्छे बस्थे, भूत प्रेतको विश्वास गर्दैनथे, सबै साक्षर थिए। दुर्भाग्य त्यो दिन त्यो गाउँमा एक दिन एउटा कोर्नासुर भन्ने दैत्य आयो। त्यहाँ एकजना महात्मा बस्थे। महात्मा यति धेरै धर्मात्मा मान्छे कि उनी पूजा व्रत ध्यान दान यति धेरै गर्ने। अनि एक्सक्युज मी, मादल नबजाइदिनु भने मलाई नाच्न मन लाग्यो, मादल बन्द गर्नु भन्दिनँ न। यो त कस्तो भयो भने छेउमा एउटा सटर खोलिरहेछ किराना पसलको, अर्कोले पनि किराना पसलै खोलिदिन्छ। मेरो दोकान खोल्ने ठाउँ अर्को को दोकान थाप्ने। त्यो गाउँमा एक दिन कोर्नासुर दैत्य आउँछ, ती सबै मान्छे घरमा थुनिन्छन्, तर ती महात्मा डराउँदैनन्, किनभने मलाई भगवान्ले बचाउनुहुन्छ। उनको सेवकले भन्छन्, होइन मालिक, यो दैत्य त खतरनाक छ, यसले त मार्छ, बाहिर ननिस्क्यौँ। मान्दैनन्। हेर्दा हेर्दै तिनलाई ज्वरो आउँछ अनि उनी सडकमा जान्छन्। सेनाले प्रहरीले भन्छ सडकमा नजानु, मुख छोपेर जानु, यो दैत्यले खतरनाक छ, यसले मार्छ। मान्दैनन्, मलाई भगवान्ले बचाउँछन्। हेर्दा हेर्दै उनी बाहिर जान्छन् अनि डाक्टरले भन्छन् दबाई खानुहोस्। महात्मा मान्दैनन्, म दबाई किन खाने, मलाई त भगवान्ले बचाउनुहुन्छ। दुर्भाग्य न भगवान्ले उनलाई बचाउँछन् न उनलाई अरू चिजले बचाउँछ, उनको पनि मृत्यु हुन्छ। माथि पुग्छन् स्वर्ग र नर्कको बिचमा, किनभने ती व्यापारी थिए के, व्यापारीले चाहिँ स्वर्ग र नर्कको बिचमा दोकान खोलेर बस्छ कि। चित्रगुप्तलाई देख्छन् आँखा खोल्दा अनि सोध्छन् यो के गरेको तिमीले? मैले त्यत्रो धर्म गरेँ, पूजा गरेँ, बलि चढाएँ, तिमीले त मलाई मार्यौ भन्दा चित्रगुप्तले भन्छन् मूर्ख, तैँले भगवान भनेर त्यही मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च, फोटोलाई मात्रै मानिस्, ती चाहिँ माध्यम चाहिँ हुन् त्यहाँ पुग्ने, तर भगवान भनेको पहिलो पटक तँलाई हजुर बाहिर नजानुहोस् भनेर अनुरोध गर्ने जुन तिम्रो नोकर सेवक थियो त्यसको मनमा पनि मै विराजमान थिएँ, यानि कि भगवान विराजमान हुनुहुन्थ्यो। दोस्रो पटक औषधि खाऊ भने डाक्टर, त्यो डाक्टरको हातमा पनि मै थिएँ, मेरै स्वरूप थियो। र सडकमा नजाऊ भन्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी पनि मेरै स्वरूप हुन्। भगवान मूर्ति, मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च र फोटोमा मात्रै हुँदैनन्। हरेक मान्छेका, हरेक श्रमशील मान्छेका हात हातमा, कर्म कर्ममा, बोली बोलीमा भगवान छन्। त्यसले भगवान भनेर त्यहीँ झुक्किस्। मानव सेवा आश्रमका यी भगवानहरूलाई नमन टक्र्याउन म यहाँ आएको छु। यो हामी कोभिड कालमा छौँ। धेरै मान्छेले सोध्छन् मलाई, मनोजजी तपाईँ त कोभिड भएको मान्छे, कोभिडदेखि कोभिड कसरी लाग्दो रहेछ? बडो यो कोभिड चाहिँ रमाइलो पाराले लाग्दो रहेछ। म केटाकेटीहरूले, युवाहरूले बुझ्ने भाषामा भन्छु कि यो तीन तरिकाले लाग्दो रहेछ। म त आइसियुमा बसेको नि त 11 दिन, झन्नै झन्नै म डराएको चाहिँ होइन। फेरि म मनोज गजुरेल कोरोना सोरोना त्यसो केहीदेखि डराउँदैन। यहाँ कसैले बम पड्कायो भने पनि म यहाँबाट नडराइकन भाग्न सक्छु। जाबो कोरोनाले त मलाई के पनि उयो थुरथुर काँप्ने मात्रै हो म। यो कोरोना पनि जम्मा तीन प्रकारले लाग्दो रहेछ मान्छेलाई। एउटा चाहिँ जस्तो यो युवाहरूले बुझ्ने भाषाभन्दा कसै कसैलाई चाहिँ यो लभ परे जस्तै हुँदो रहेछ क्या, कोसँग पऱ्यो, कतिखेर पऱ्यो, कतिखेर पऱ्यो थाहै नपाइकन सरिसकेका हुन्छ। कसै कसैले चाहिँ यो कोरोना बिहे गरे जस्तै आउँदो रहेछ क्या, बाजा बजाएर ज्वरो, टाउको, हाच्छिउँ, घाँटी दुख्ने, यहाँ त्यहाँ आइया आथो। कसैको चाहिँ डिभोर्स भए जस्तै आउने रहेछ, कतिखेर आयो कतिखेर निस्क्यो, को कोसँग पस्यो कोसँग बस्यो केही पनि थाहा नहुने। त्यसले गर्दा यो कोरोनाबाट हामी सबै बचौँ, सबैले बचाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। अब मनोज गजुरेल आउनु, क्यारिकेचर नहुनु, यो त हुँदैन। Am I right? Okay. कहिलेकाहीँ त मलाई लाग्छ, म यो सोध्छन् मान्छेले, मनोजजी यो कमेडी छोड्नुभयो भने, सबै नेता राम्रा भयो भने, देश समृद्ध भयो भने, विकृति विसङ्गति हट्यो भने तपाईँहरूको त दोकान बन्द हुन्छ होला भन्छन्। किन भनेको व्यङ्ग्यै गर्न पाउनुहुन्न, केलाई व्यङ्ग्य गर्नुहुन्छ? अनि म भन्छु सर, यदि सबै राम्रै राम्रो भयो भने म त मान्छेको अनुहार हेरेर पनि खान्छु, जस्तो हात हेर्ने ज्योतिष जस्तै अनुहार हेरेर पत्ता लगाइदिन्छु म। पत्ता लगाइदिउँ? तपाईँको मनमा एकदम कुरा खेलिरहेछ हो, ठ्याक्कै पुग्छ गुरुदेव। भाउजू, बच्चा एउटा विदेशमा कि दुईटा? नर्मल्ली कसै न कसैको एउटा न दुईटा गइहाल्छ। घरमा कहिलेकाहीँ बुढाबुढीको ठ्याकठुकठुक पर्छ हो, सबैको पर्छ अलिअलि। क्यारिकेचरको कुरा गर्दाखेरि यो कहिलेकाहीँ त मलाई के लाग्छ, म जे जे भन्छु नि त्यो ठ्याक ठ्याक पुगिरहेको हुन्छ। अलि अगाडि त्यो सिस्नुपानी देउसीमा म त्यो जोगी भएर शङ्ख बजाउँदै हिँडेको थिएँ नि, हेर्नु भएको थियो होला तपाईँहरूले। शङ्ख बजाउँदै हिँडेको थिएँ, त्यहाँनिर मेची बाँधो, काली बाँधो, पूर्व बाँधो, पश्चिम बाँधो, उत्तर बाँधो, दक्षिण बाँधो, सिमानामा वाला बाँधो, जङ्गे पिलर बाँधो, लिपुलेको बाँधो, काला पानी बाँधो।
थिएँ। त्यसको ठिक 15 दिन पछाडि इन्डियाले नक्सा निकालिदियो लिपुलेक सहितको। हेर्नु न, कमेडियन हो कि ज्योतिषी हो यो? त्योभन्दा अघिल्लो वर्ष सिस्नुपानी देउसीमा म झाँक्री भएको थिएँ के, हेर अह बाला अह तेरो अह घरमा अह कोरो अह नाका अह भूत अह आउला। कोरोनाभन्दा 2 वर्ष पहिला कहाँबाट यो मेरो दिमागमा डाउनलोड भयो त्यो कोरोना भन्ने? अनि अलि अगाडि एउटा गीत गाएको थिएँ, जन्मदिनको केक जस्तो होइन मेरो देश, जन्मदिनको केक जस्तो होइन मेरो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस, भाउजूको दाइजो दाइको अंश होइन देश, भिन्न जाति भिन्न भाषा झन्डा हाम्रो एक, मेरो देश मेरो देश भनेको थिएँ। त्यसको 5 वर्ष पछि ठ्याप्पै केपी ओलीजीले केक काटेर खाइदिनु त्यसको। त्यस कारणले गर्दा आजकल म धेरै क्यारिकेचर पनि गर्न छोडेको छु। मलाई भर्खर भर्खर भन्दै हुनुहुन्थ्यो आयोजकले, मनोजजी तपाईँ त्यो डाक्टर टेड्रोस WHO को प्रमुखको क्यारिकेचर सुनाइदिनुहोस् भनेर मलाई चिट लेखेर पठाउनु भएको थियो। डाक्टर टेड्रोसको चाहिँ यो अफ्रिकन इङ्ग्लिस हो कि, जस्तो इङ्ग्लिस पनि विभिन्न खालको हुन्छ नि होइन, अफ्रिकनको छुट्टै, चाइनिजको छुट्टै, नेपालीले बोल्ने छुट्टै होइन। चाइनिजको what are you doing, no that is $24, no that is $30, यो पनि इङ्ग्लिसै हो। अब हाम्रो what are you doing हो केटा हो, ल सी you next, ल यो भयो। इन्डियनको इङ्ग्लिस आफ्नै खालको हुन्छ, don't do like that, what are you doing so that is wrong mister Gajurel हुन्छ। अफ्रिकनको उहाँ चाहिँ हाम्रो WHO को प्रमुख चाहिँ अफ्रिकन हो, उहाँको इङ्ग्लिस चाहिँ ladies and gentlemen, I would like to request all the leaders across the globe, across the globe, Prime Minister Narendra Modi, President Donald Trump, please don't politicize the coronavirus. Politicizing the coronavirus is more dangerous than the pandemic. Thank you very much. यो फरक फरक हुँदो रहेछ के। जस्तो हामीले के लाग्छ, खैरे देखेपछि सबै खैरे होला न हाम्रै होला भन्ने लाग्छ नि, त्यस्तो हुन्न के। जस्तो हाम्रो नेपाली पनि सबै एउटै हुन्छ त। म झापाको मेरो बोली आफ्नै खालको छ होइन, के छ हौ माइला तेरियामा टोक्ने हो, यो नर्मल हो पूर्वतिर होइन। अब पोखराथीमा आएछ अर्कै कुरो गर्नु परेको होइन कि त्यो के त्यस्तो कुरो किन गर्ने हो र, कसले गरिछ का भने बागलुङ जानु पर्यो फेरि होइन, हो का। विष्णु गइछ भइछ भने म्याग्दी पुग्नु पर्यो, म्याग्दी पनि होइन म्याउदी पुग्नु पर्यो होइन। ए जातिविधि भस्मै गरेछ भने उता फेरि दाङ पुग्नु पर्यो। बडा बोरो हेर, शेरबहादुरले भेट्न गएको थिएँ, भेटै नै दिएँ, पिए खतम रहेछ, भेटै नै दिएँ, बडा बोरो यार, यो डोटी पुग्नु पर्यो। हाम्रो यति विशाल देश छ, त्यो देशमा हामी यति यदि मिलेर बसेका छौँ। प्रत्येक 200 किलोमिटरमा अलग भाषा अलग संस्कृति, प्रत्येक 500 किलोमिटरमा अलग भाषा अलग संस्कृति, तर पनि हामी एक भएर बसेका छौँ। पछिल्लो चरणको यो राजनीतिक किचलोले कतै हामीले नयाँ व्यवस्थाका लागि भनेर ल्याएको, देशको समृद्धिका लागि भनेर ल्याएको यो व्यवस्था सँगसँगै मेरो देश कमजोर हुने त होइन, मेरो व्यङ्ग्य अब त्यतातिर जान्छ कि भन्ने मलाई लागेको छ। तपाईँको साथ छ भने ताली पड्काउन सक्नुहुन्छ। अब कमेडी च्याम्पियनमा साथीले सोध्नुभयो अघि आउँदा आउँदै, मनोजजी तपाईँ त कमेडीमा करोड करोड दिनुहुन्छ, अघि नाङ्लामा जाबो 500 रुपियाँ हाल्नुभयो, के बाहुनको बेहोरा देखाएको तपाईँले भन्नुभयो एकजनाले छेउमा आएर। मैले भने सर, मैले कमेडीमा दिने करोड करोड भनेको त्यो चेकमा हुँदैन, क्यासमा हुँदैन, त्यो जोकमा मात्रै हुन्छ। नेताले लिने र दिने करोड चाहिँ साँच्चीकै हुन्छ। त्यसले गर्दा मेरो करोड चाहिँ जोकमा हुन्छ। अनि अर्को सोध्नुभयो, तपाईँ कमेडी, एकजना वकिल साहब हुनुहुन्छ, मनोजजी तपाईँ त कमेडी च्याम्पियनको जज, अनि हाम्रो कोर्टमा पनि जज हुन्छ, यो कोर्टको जज र कमेडीको जजमा के फरक रहेछ? मैले उहाँलाई भने सर म कमेडीको जज हुँ, 10 मिनटको प्रस्तुतिमा मैले 10 मिनट पछाडि नै फैसला दिनुपर्छ।
कमेडीको जजले केवल 10 मिनटमा फैसला दिन्छ, तर कोर्टको जजले मान्छेको केस र फेस हेरेर 10 वर्ष लन्ठ्याइदिन पनि सक्छ। म 3:30 पनि हुन लाग्यो, 3:45 को जहाज छ। म यति भन्दै तपाईँहरू सबैलाई पुनः एकपटक यो मानव सेवा आश्रमको यो अभियान, आज कार्तिकको महिना, कार्तिकको महिना भनेको दानको महिना, यो महिना दिने दान पुण्यले धेरै उपलब्धि प्राप्त हुन्छ पुण्यको एकाउन्टमा। यदि हामीले प्रचार गर्नु जरुरी छैन, एउटा हातले दान दिन्छौँ भने यो हातलाई पनि थाहा नहोस् भन्छन्, किनभने यदि हामीले दिएको दान मैले प्रचार गरेँ भने पुण्यको एकाउन्टमा माइनस गरिदिन्छ अरे के। त्यसले गर्दा हामीले जति सक्छौँ आफआफ्ना ठाउँबाट यो अभियानलाई साथ दिउँ। मलाई नेपालमा यस्ता थुप्रै संस्थाका कार्यक्रममा जान्छु, एनजिओबाट चलेका छन्, ठेकापट्टाबाट पनि चलेका छन्, त्यो पनि ठिक छ, अलिअलि कमाएको पैसा धनीको पैसा लुट्नुपर्छ भन्ने टाइपको पहिलाको त्यो अलिअलि ह्याङओभर बाँकी छ क्या। तर नेपाली माटोमै नेपालीहरूले नै दिएको सहयोग र दानले यति ठुलो 16वटा जिल्ला होइन, 16वटा जिल्लामा 1600 भन्दा बढी बाआमाहरू, 900 बढी बाहरू, त्योभन्दा 150 जति बाबु नानीहरू र त्यतिकै सङ्ख्यामा आमाहरूलाई सबभन्दा घृणित मानिएको समाजले, जस्तो भनौँ न अपाङ्गलाई बरु दया गर्लान्, अनि दलितलाई दलित भनेर हेपिएला, तर त्योभन्दा पनि हेपिएको सडक मानवलाई, दुनियाँले छिछि र दूर दूर गरेको सडक मानवलाई त्यहाँबाट उठाएर उपचार गरेर पुनर्स्थापना गरेर उनीहरूको परिवारसँग मिलन गराएर आफ्नो करियर, बा आमाले डाक्टर इन्जिनियर बन्लान् भन्ने केटाहरू कहाँका सडक मानव उठाउँदैछन् भन्ने त्यो आरोप खाई खाई त्यो महान अभियानमा लाग्नुभएका रामजी, उहाँका टिम र उहाँहरूलाई जन्माउने बाआमाहरूलाई मनोज गजुरेल शिर निहुराएर सम्मान गर्दछ। धेरै धेरै धन्यवाद। दीपावलीको हार्दिक शुभकामना।